अब यो
हजुर, बसेर बोल्नु, बसेर।
बसेर बोल्दा हुन्छ त।
होइन, उठ्नु चाहिँ उठ्नु, जुस खाएको छु नि अलिकति। यो अब यो धेरै औपचारिक नबनाऊ है यसलाई, किनभनेदेखि अब यो हेर्नुहोस् त, यस्तो छ। अब उहाँ यहाँ मञ्चमा आसीन श्रद्धेय व्यक्तित्वहरू होइन, मेरो अब अभिन्न सहकर्मी कलाकार साथीहरू र तपाईँहरू सञ्चारकर्मी मित्रहरू, विधायक साहब हुनुहुन्छ, प्रोड्युसर साहबहरू हुनुहुन्छ र विशेष त उहाँ नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष, उहाँ चाहिँ अब हाम्रो पाहुना हुनुभयो नि, इन्डस्ट्री बाहिरबाट आउनुभएको, उहाँले न्यानो अब चाहिँ महसुस गर्नुपर्छ हामीसँग रहँदा। त्यो पनि फेरि सघाउँ भनेर आउनुभएको। तसर्थ अब thank you very much, your presence itself encourages us होइन। अब म त नेपाल जेसिसको आउटस्ट्यान्डिङ युथ अफ the इयरको चाहिँ गोल्ड मेडलिस्ट हुँ। अनि अब सो नेपाल जेसिसको ठुलो कन्ट्रिब्युसन छ, सिनेमाको फिल्डमा पनि गर्नुभएको छ। अब विशेष त बिगुललाई सघाउँछु भनेर उपस्थित हुनुभएछ, यो साह्रै सुख लाग्दो कुरो हो। अब तिनवटा कुरा छ हेर्नुहोस्, एउटा बिगुलमा मेरो संलग्नता, दोस्रो बिगुल नाम गरेको चलचित्र, र तेस्रो बिगुल चलचित्रले कुन दृष्टिकोणबाट राष्ट्रिय चलचित्र उद्योगलाई सघाउन सक्ला अथवा यसको उत्थानको लागि, यसको समृद्धिको लागि भूमिका निर्वाह गर्न सक्ला। तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। जहाँसम्म मेरो प्रसङ्ग छ, रमेश कोइरालाजी मेरो अभिन्न मित्र हुनुहुन्छ। धेरै लामो समयदेखि हामीसँगै सहकार्य गर्दै आउनुभएको छ। सङ्घर्षका दिनहरूमा पसिना चुहाएर यो कर्मलाई अगाडि बढाउनका लागि क्रियाशील रहनुभएको छ, जुन कुरा अत्यन्त नजिकबाट मैले हेर्ने मौका पाएको छु। त भनेपछि कस्तो भन्नुहोला भने, अब तपाईँलाई अब यो सिनेमा खेल्नु भनेको एक प्रकारले एउटा कुनै समारोहमा सरिक हुन जानुभयो हाम्रो लागि, मेरो लागि है एटलिस्ट। त एउटा साथीले, तपाईँलाई असाध्यै माया गर्ने साथीले, ए भाइ भरे 4 बजे मका चिया खान आउन भनेर बोलायो भने तपाईँले त्यसलाई तिमीले बनेनको मासु खुवाउने हो, तिमीले चाहिँ कुन कुन स्ट्यान्डर्डको चिया चाहिँ सर्भ गर्छौ, तिमीले अरू मिष्ठान्न खाद्यान्नहरू के के राखेका छौ भनेर सोध्नुहुन्न नि। एउटा साथीले बोलायो, एक कप फिका चिया नै मात्र खुवाउँछ भने पनि त्यो साथी कहाँ तपाईँ जानुहुन्छ। तपाईँ यसकारण जानुहुन्छ कि उसँग तपाईँ आत्मीयता साट्न चाहनुहुन्छ। आफूसँग भएको आत्मीयताको एक अंश उसलाई दिनुहुन्छ, उसँग भएको आत्मीयताको एक अंश आफूसँग लिएर आत्मीयता साटासाट गरेर फर्कनुहुन्छ। तसर्थ रमेश कोइरालाजीले जब मलाई बिगुल चलचित्रका लागि आह्वान गर्नुभयो, मैले।